गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जडित आईएलएस प्रणाली सञ्चालनमा ल्याउन भारतले दिएन अनुमति। भारतको यस्तो हरकतका कारण विमान अवतरणमा देखियो ठूलो समस्या। यसैका कारण कैयौं अन्तर्राष्ट्रिय कम्पनीहरूले गरे उडान रद्द। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकाकै क्यालिफोर्निया राज्यका सरकार प्रमुख बीच देखियो चरम विवाद। ट्रम्प र क्यालिफोर्नियाका गभर्नर बीचको विवाद कानुनी लडाईँमा पुग्यो। चीनको सिचुवान प्रान्तमा गयो अहिलेसम्मकै खतरनाक पहिरो, झन्डै एक दर्जन घर पुरिए, करिब 30 जना मानिसहरू भए बेपत्ता, 200 जनालाई गरियो उद्धार। डीपसिकको अपार सफलता पाइरहेको चीनले ग्लोबल एआई सम्मेलन गर्दै विश्वका 130 देशका डेभलपर सहभागी हुँदै। किन सूचना चुहाएको भन्दै कुलमान घिसिङले अन्य सञ्चालकहरूमाथि बैठकमै झन्डै गरे गिलास प्रहार, देशभर मचियो नयाँ तरङ्ग। र लाखौं अमेरिकी जनताको गोप्य डाटा भण्डार गरिएको सरकारी कार्यालयमा एलन मस्कलाई पहुँच नदिन ट्रम्पलाई अदालतको आदेश। भारतमा केजरीवालले नराम्रो हार बेहोरेपछि बीजेपी पक्षधरका राजनीतिक विज्ञहरूले गरे यस्तो टिप्पणी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भैरहवामा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा RNPAR required navigation formation authorization required प्रणाली लागू भए पनि कार्यान्वयनमा आउन सकेको छैन। विमानस्थलमा यसअघि नै उपकरणमा आधारित उडान अवतरण प्रणाली ILS जडान भएको थियो, तर भारतले अनुमति नदिँदा प्रयोगमा आउन सकेको छैन। यसले गर्दा हिउँदमा बाक्लो हुस्सु र कुहिरोले जहाज उडान अवतरणमा समस्या हुँदै आएको थियो। बाक्लो हुस्सु तथा कुहिरोका कारण विमानस्थलको भिजिबिलिटी कम भएपछि अन्तर्राष्ट्रिय उडानहरू अन्यत्र डाइभर्ट हुँदै आएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यसैको विकल्पमा भू उपग्रहमा आधारित RNPAR प्रणाली लागू गरेको हो। यो प्रणाली विश्वका धेरै देशका विमान र विमानस्थलहरूमा प्रयोग भइसकेको छ। भैरहवा विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले गत माघ 10 गतेदेखि RNPAR प्रविधि लागू भए पनि प्रयोगमा अझै आउन नसकेको बताएका छन्। प्राधिकरणको तर्फबाट गर्नुपर्ने काम सम्पन्न भएको छ। अब एयरलाइन्सले चासो दिएर म यो प्रविधि प्रयोग गरेर जहाज अवतरण गर्छु भनेर नियामक निकायबाट अनुमति लिनुपर्छ। जसले यो विधिबाट अवतरण गर्न चाहन्छ उसले अनुमति लिएर त्यो प्रविधि भएको जहाज यहाँ ल्याउनुपर्छ, पाइलटलाई तालिम दिनुपर्छ। तर अहिलेसम्म म यो प्रविधि प्रयोग गर्छु भनेर कसैले भनेको छैन, तिवारीले भने। अहिले विमानस्थलमा यान्त्रिक प्रविधि मार्फत जहाज उडान अवतरण हुँदै आएका छन्। यान्त्रिक प्रविधि मार्फत उडान अवतरण गर्दा कम्तीमा 1800 मिटर भिजिबिलिटी आवश्यक पर्दछ, तर RNPAR प्रणालीको प्रयोग गर्दा न्यूनतम 900 मिटर भिजिबिलिटीमै जहाज सहज रूपमा उडान अवतरण गर्न सक्छ। यो प्रविधि प्रयोगपछि भिजिबिलिटी कम भएको बेला पाइलटले ककपिटको डिस्प्लेमा हेरेर म विमानस्थलबाट कति टाढा छु, कुन दिशा कुन कोणमा छु भन्ने थाहा पाउन सक्छ, तिवारीले भने। जहाज रनवेको केन्द्रीय रेखासँग मिलाएर अवतरण गर्नुपर्छ, तर जहाज कहिले काहीँ दायाँ बायाँ जान सक्छ। यो विधिबाट अवतरण गर्दा जहाजलाई रनवे बाहिर जान दिइँदैन, बाहिर जाने बित्तिकै अलर्ट गरिहाल्छ, त्यसैले धेरै सुरक्षित रहेको छ। भू उपग्रहमा आधारित यो प्रणाली भिजिबिलिटीका कारण उडान अवतरणमा आइरहने अवरोध हटाउने विश्वास गरिएको छ, तर यसका लागि विमान पाइलटदेखि एटिसीका कर्मचारीसम्मले निश्चित मापदण्ड पूरा गरी तालिम लिनुपर्छ। तालिम प्राप्त पाइलटले विमानमा भएको प्रविधि र परीक्षण गरी प्रमाणीकरण गर्नुपर्छ। यो विधिबाट उडान गर्न चाहने अन्तर्राष्ट्रिय वायु सेवाले अहिले आफ्नो देशको नियामक निकायबाट अनुमति लिनुपर्छ। पहिले आफ्नो देशको नियामक निकायबाट अनुमति लिनुपर्छ, त्यसपछि नेपालको नियामक निकाय उड्डयन प्राधिकरणबाट प्रमाणीकरण हुनुपर्छ। RNPAR प्रणालीका लागि जमिनमा कुनै भौतिक पूर्वाधार बनाउनु पर्दैन, आवश्यक पूर्वाधार जहाजमै हुन्छ। अन्तर्राष्ट्रिय उडान गर्ने ठूला जहाजमा भू उपग्रहमा आधारित प्रणाली पहिल्यै जडित हुन्छ। आन्तरिक उडान गर्ने साना जहाजमा भने जडान गर्नुपर्ने हुन्छ। अहिलेसम्म यसमा चासो दिने भने एकदमै थोरै रहेका छन्, तर भैरहवामा विगतमा उडान गरेका र अब गर्न इच्छुक कतिपय जहाजमा यो प्रविधि भएकाले सहज हुने तिवारीले बताएका छन्। फ्लाइ दुबईले चासो दिएर अनुमति लिने प्रक्रिया अघि बढाएको छ। एयर जजिराले पनि चासो दिएको छ। यी एयरलाइन्समा यो प्रविधि पहिल्यै जडान भएकाले चासो दिएका हुन सक्छन्, तिवारीले भने।
यो प्रविधि कुनै उपकरण नभएर विधि र रुटको चार्ट भएको र प्राधिकरणले तयार गरिदिएकाले अब एयरलाइन्सले यसमा चासो दिनुपर्ने उनी बताउँछन्। अहिले गौतमबुद्ध विमानस्थलबाट 4वटा एयरलाइन्सले सातामा 16 उडान गर्दै आएका छन्। यसअघि दोहा भैरवा काठमाडौँ दोहा उडान गर्दै आएको कतार एयरवेजले भने पुनः उडान गरेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकाकै क्यालिफोर्निया प्रान्तीय सरकार बीचमा कानुनी लडाईँ नै सुरु भएको छ। ट्रम्प प्रशासनले आप्रवासीलाई डिपोर्ट गर्ने निर्णय गरेपछि यसको विरुद्धमा लड्नको लागि क्यालिफोर्निया राज्यका गभर्नर गेभिन न्युसमले 50 मिलियन अमेरिकी डलर खर्च गर्ने गरी हस्ताक्षर गरेका छन्। सङ्घीय सरकारका विरुद्धमा कानुनी लडाईँ लड्नको लागि 25 मिलियन अमेरिकी डलर खर्च गर्ने उनको निर्णयले टकराव बढेको हो। यसैगरी कानुनी समस्याको सामना गरिरहेकालाई बचाउन लागि परेका निकायलाई सहयोग गर्न अर्को 25 मिलियन अमेरिकी डलर तय गरिएको छ। पहिलो कार्यकालमा पनि राष्ट्रपति ट्रम्पको क्यालिफोर्निया राज्यसँग जलवायु नियम, पानी नीति र आप्रवासी अधिकारको विषयमा तनाव भएको थियो। यसरी टकराव भएपछि क्यालिफोर्निया राज्यले ट्रम्प प्रशासनको विरुद्धमा 100 भन्दा बढी कानुनी लडाईँ लडेको थियो। ट्रम्पको दोस्रो कार्यकालको सुरुवाती दिनमा नै त्यसै किसिमको कानुनी लडाईँ सुरु भइसकेको छ। न्युसमले यसअघि 2.5 अर्ब अमेरिकी डलर विपद पीडितलाई सहयोग गर्नको लागि हस्ताक्षर गरिसकेका छन्। चीनमा सन् 2025 को ग्लोबल डेभलपर सम्मेलन फेब्रुअरी 21 देखि 23 सम्म आयोजना हुने भएको छ। सम्मेलनमा विश्वभरका 100 विकासकर्ता समुदायलाई एकै ठाउँमा ल्याउने अपेक्षा गरिएको साङ्घाई एआई उद्योग सङ्घ एसएआईएले जनाएको छ। उक्त सम्मेलन एआई मोडेल, कम्प्युटिङ पावर र सफ्टवेयर प्लेटफर्महरू सहित अत्याधुनिक प्रविधिहरूमा केन्द्रित हुनेछ। सम्मेलनमा सहभागी विकासकर्ता समुदायले हार्डवेयर विकास, cloud computing, big data, internet of things, artificial intelligence AI, robotics, blockchain र मेटाभर्स जस्ता विविध क्षेत्रहरूको प्रतिनिधित्व गर्नेछन्। Hugging Face, Microsoft developer community, अलिबाबाको model scope community र हुवावे कम्युनिटी जस्ता विश्वका अग्रणी समुदायहरूले कार्यक्रमभर विभिन्न आकर्षक गतिविधिहरू आयोजना गर्नेछन्। एआईका अनुसार डिपसिक टोलीले पनि सम्मेलनमा भाग लिनेछ। सम्मेलनले विकासकर्ताहरूलाई उद्योग विशेषज्ञसँग जोडिने र विचारहरू आदान प्रदान गर्ने मौका दिनेछ। एसएआईएका महासचिव झुवाङ जुन हाउका अनुसार द्रुत प्राविधिक विकासको गतिलाई कायम राख्न यस वर्षबाट सुरु हुने वार्षिक उत्सव दुई वार्षिक कार्यक्रममा परिवर्तन हुनेछ। अर्को सत्र शरद ऋतुको लागि तय गरिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अराजकता प्रदर्शन गर्न थालेका छन्। लोड सेडिङ मुक्त गरेको भन्दै दम्भ देखाउँदै आएका घिसिङले प्राधिकरणको सहायक कम्पनी अपर तामाकोशी हाइड्रो पावर कम्पनीको बैठकमा अन्य सञ्चालकमाथि गिलास प्रहार गर्न खोजे, हातपातमा उत्रिए। त्यसपछि घिसिङ बैठक कक्षबाटै निकालिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विशेष चाहनामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक बनाएका थिए। पहिलो कार्यकालमा केही राम्रो काम गरे पनि अहिले ब्याज खाएर बसेका छन्। घिसिङले कतिसम्म अराजकता प्रदर्शन गरिरहेका छन् भनेर बुझ्न बुधबारको घटना हेर्नुपर्छ। अपर तामाकोशी सञ्चालक समिति बैठक बुधबार ज्ञानेश्वरमा साँझ डाकिएको थियो। घिसिङ र सञ्चालक सदस्यबीच विवाद चर्कियो अनि यो सरकार र बोर्ड उस्तै छ, दुवै मेरो बदनाम गर्न लागेका छन् भन्दै घिसिङ एक सदस्यमाथि हातपातमै उत्रिए। उनले स्वतन्त्र सञ्चालकलाई गिलास प्रहारको प्रयास समेत गरे। ती सञ्चालक सदस्यले भुक्तानीमा आर्थिक पारदर्शिता हुनुपर्ने विषय उठाएपछि कम्पनीका अध्यक्ष समेत रहेका घिसिङ सूचना चुहाउनी गरेको भन्दै क्रुद्ध बनेका थिए। त्यसपछि घिसिङलाई बैठक कक्षबाट निकालिएको थियो। घिसिङले अपर तामाकोशीमा एकलौटी गर्न थालेपछि त्यसअघि माघ 8 गते बोलाएको बैठकमा बहुमत पुगेको थिएन, त्यही भएर बैठक स्थगित भएको थियो। सोही कारण घिसिङले बुधबार नै निमित्त उपप्रबन्धक निर्देशकलाई सञ्चालकमा नियुक्त गरेका थिए। तामाकोशीको अध्यक्षमा घिसिङ रहेका छन् भने सदस्यमा नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी, कर्मचारी सञ्चय कोषबाट दर्शन भट्टराई, नेपाल विद्युत प्राधिकरणकै मदन तिमिल्सिना रहेका छन्। त्यस्तै सृजना सुवेदी, राजन श्रेष्ठ, हरिप्रसाद भुर्तेल र दीपक कार्की पनि सञ्चालक सदस्य रहेका छन्। हेमन्त पोखरेल र भोलानाथ घिमिरे पनि नागरिक लगानी कोष र बीमा संस्थानबाट सदस्य हुन्। घिसिङले यसअघि माथिल्लो तामाकोशीमा सञ्चालक समितिको अनुमति बिनै 6 अर्ब रुपैयाँ भुक्तानी गरेका थिए, जबकि 25% भन्दा बढी भुक्तानी दिन सञ्चालक समितिको सहमति चाहिने व्यवस्था रहेको छ। भुक्तानी दिएको 6 वर्षपछि 2079 भदौमा बसेको सञ्चालक समितिको बैठकमा उक्त भुक्तानी दिएको विषय प्रमाणित गराउन प्रस्ताव ल्याएपछि विवाद भएको थियो।
त्यति मात्र होइन, घिसिङले माथिल्लो तामाकोशीको सयौं रोपनी जग्गा नेपाल विद्युत प्राधिकरण सहायक कम्पनी रहने गरी अगाडि बढाइएको 99.8 मेगावाट क्षमताको तामाकोशी 5 आयोजनालाई दिएका थिए। घिसिङले 446 मेगावाट क्षमताको अपर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडमा कम्पनीको मर्म विपरीत काम गरिरहेका छन्, जसकारण लगानीकर्ताहरूले अझै वर्षौंसम्म प्रतिफल गुमाउने देखिएको छ। घिसिङका कारण अपर तामाकोशीमा राज्य र सर्वसाधारणको गरी 21 अर्ब 18 करोड रुपैयाँ लगानी जोखिममा परेको छ। कम्पनीको सुरुवातमा 10 अर्ब 59 करोड चुक्ता पुँजी राखेर जनता र विभिन्न सरकारी निकायलाई सेयर जारी गरिएको थियो। पछि पुनः हकप्रद सेयर बापत एक एकका दरले 100% सेयर जारी गरियो। अहिले कम्पनीको चुक्ता पुँजी 21 अर्ब 18 करोड रुपैयाँ रहेको छ। एक अमेरिकी न्यायाधीशले शनिबार बिहान आकस्मिक आदेश जारी गर्दै एलन मस्कको सरकारी सुधार टोलीलाई ट्रेजरी डिपार्टमेन्ट अर्थात् मन्त्रालयमा भण्डारण गरिएका लाखौं अमेरिकीको व्यक्तिगत र वित्तीय तथ्याङ्कमा पहुँच नदिन निर्देशन दिएका छन्। अमेरिकी जिल्ला न्यायाधीश पल ए एन्जलमियरको आदेशमा ट्रेजरी डिपार्टमेन्टको भुक्तानी प्रणाली र अन्य तथ्याङ्कमा पहुँच सबै राजनैतिक नियुक्ति, विशेष सरकारी कर्मचारी र ट्रेजरी विभाग बाहिरको एजेन्सीबाट सरकारी कर्मचारीलाई सीमित गरिएको छ। फेब्रुअरी 14मा हुने सुनवाईसम्म लागू हुने अस्थायी प्रतिबन्धात्मक आदेशमा राष्ट्रपति डोनाल्ड ट्रम्पको जनवरी 20को उद्घाटनपछि ट्रेजरी डिपार्टमेन्टको रेकर्डबाट डाटा प्राप्त गर्ने कुनै पनि व्यक्तिले डाउनलोड गरिएका सामग्रीको कुनै पनि र सबै प्रति तत्काल नष्ट गर्नुपर्ने उल्लेख रहेको छ। विश्वका सबैभन्दा धनी व्यक्ति मस्कले राष्ट्रपति ट्रम्पले घोषणा गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी DOGE अन्तर्गत रही ट्रम्पको सङ्घीय लागत कटौती प्रयासको नेतृत्व गरिरहेका छन्। रिपब्लिकन पार्टीका राष्ट्रपति Department of Treasury and Treasury Secretary Scott Bessent विरुद्ध 19 राज्यका महान्यायाधिवक्ताले शुक्रबार मुद्दा दायर गरेका हुन्। उनीहरूले प्रशासनले मस्कको DOGIका कर्मचारीहरूलाई संवेदनशील ट्रेजरी विभागको तथ्याङ्कमा पहुँच विस्तार गरेर कानुनको उल्लङ्घन गरेको आरोप लगाएका छन्। टेस्ला, स्पेस एक्स र एक्सका प्रमुख न त सङ्घीय कर्मचारी हुन् न त सरकारी अधिकारी नै हुन्। यद्यपि अमेरिकी सञ्चार माध्यमले यसै महिना मस्कलाई विशेष गरी कर्मचारीको रूपमा दर्ता गरिएको रिपोर्ट गरेका थिए। DOGEले सरकारी विभागको रूपमा काम गर्न कङ्ग्रेसको अनुमोदन आवश्यक पर्दछ। ट्रम्पको शीर्ष दाता तथा सहयोगी मस्क र उनको टोलीले नयाँ प्रशासनको पहिलो हप्तामा सङ्घीय एजेन्सीहरू मार्फत विदेशी सहायता कार्यक्रमहरू रोकेको, बजेट कटौती गरेको र सयौं सरकारी कर्मचारीहरूलाई हटाउने प्रयास गर्दै आएका छन्। लगातार 3 पटक दिल्लीमा सरकार गठन गर्न सफल आम आदमी पार्टीले दिल्ली विधानसभामा ठूलो हार बेहोरेको छ। दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले समेत दिल्ली विधानसभामा आफ्नो सिट बचाउन सकेनन्। बुधबार सम्पन्न चुनावमा शनिबार अबेरसम्म सत्तारूढ भारतीय जनता पार्टी भाजपाले कुल 70 मध्ये 48 सिटमा विजय हासिल गरेको छ भने आम आदमी पार्टी भने 22मा खुम्चिएको छ। केजरीवालले गत वर्ष सेप्टेम्बरमा मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। दिल्लीको मदिरा सम्बन्धी अन्तशुल्क नीतिमा भ्रष्टाचारको विषयमा 6 महिना जेल सजायबाट केजरीवालले उक्त मुद्दामा जमानत प्राप्त गरेको केही दिनमा मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। केजरीवाल जेलमा हुँदा विपक्षी दलहरूले उनको राजीनामा मागेका थिए र दिल्ली सरकार जेलबाट चलाइएको भन्दै उनको आलोचना गरेका थिए। तर केजरीवालले यी मागहरूमा बेवास्ता गरेका थिए। गत सेप्टेम्बरमा राजीनामा दिने क्रममा उनले भनेका थिए, म इमान्दार छु वा छैन भन्ने निर्णय अब जनताले गर्नेछन्। मैले जनताको अदालत जाने निर्णय गरेँ, तर विधानसभा अर्थात् जनताको अदालतले उनलाई दोषी ठहराएको छ। भ्रष्टाचार विरोधी आन्दोलन मार्फत राजनीतिमा प्रवेश गरेका केजरीवालले आफू इमान्दार रहेको दावी गर्दै आएका छन्। दिल्ली विधानसभाको नतिजाले केजरीवालको भ्रष्टाचार विरोधी छवि कमजोर भएको पन्जाब विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक आशुतोष कुमार ठान्छन्। भारतमा राजनीतिज्ञहरूमाथि भ्रष्टाचारको आरोप लाग्नु कुनै नयाँ कुरा होइन। जनताले यसलाई त्यति गम्भीरतापूर्वक लिँदैनन्, यो निश्चित रूपमा सत्य हो। 12 वर्षअघि राजनीतिमा प्रवेश गरेका केजरीवालको छवि कमजोर भएको छ, उनी भन्छन्। अधिकांश विश्लेषकका अनुसार भाजपाले केजरीवालको भ्रष्टाचार विरोधी छविलाई रणनीतिक रूपमा कमजोर बनाएको छ। कुनै पनि विपक्षी दलले आफ्नो विपक्षीमाथि रणनीतिक रूपमा आक्रमण गर्नु स्वाभाविक भएको चर्चा गर्दै वरिष्ठ पत्रकार आदेश रावल भन्छन्, केजरीवालको भ्रष्टाचार विरोधी छवि राख्नु भाजपाको हितमा थिएन। केजरीवालले भनेका थिए कि जनताले उनी इमान्दार छन् कि छैनन् भनेर निर्णय गर्नेछन्। अब आदेश आएको छ, अब केजरीवाललाई आफ्नो भनाइको बचाउ गर्न गाह्रो हुनेछ।
यसैगरी आम आदमी पार्टी सत्तामा आउनु अघि केजरीवालले सरकारी बङ्गला नदिने र आफ्नो सानो कारमा मात्र यात्रा गर्ने बताएका थिए, तर उनले त्यो प्रतिबद्धता कार्यान्वयन गर्न सकेनन्। कतिपय विज्ञहरूले केजरीवालले आफैले निर्माण गर्न खोजेको छविलाई आफैले कमजोर बनाएको र भारतमा वैकल्पिक राजनीतिक तर्क कमजोर भएको ठान्छन्। राजनीतिक विश्लेषक योगेन्द्र यादव भारतमा वैकल्पिक राजनीतिको सपना देख्नेको हार भएको बताउँछन्। आम आदमी पार्टीका शीर्ष नेताले हार्नु सामान्य कुरा होइन, सित्तैमा सुविधा मात्र होइन, दिल्लीका जनताले सुशासन, राम्रो सडक र सफा सुग्घर दिल्ली चाहेको देखिएको छ, उनले सामाजिक सञ्जाल एक्समा भनेका छन्। राजनीतिशास्त्रका प्राध्यापक आशुतोष कुमार मध्यम वर्गले केजरीवाललाई साथ नदिएको ठान्छन्। यो वर्गले आफूले दिएको कर अनुदानमा जाने गरेको ठानिसकेका थिए। उनीहरूलाई निशुल्क बस सेवा र बिजुली पानीमा त्यति रुचि थिएन, उनी भन्छन्। केजरीवालले पानी, बिजुली र अन्य प्रकारका अनुदान जारी राख्ने बताएका थिए। दिल्लीमा धार्मिक र जातीय पहिचानको राजनीति हाबी नभएको प्रसङ्ग उद्धृत गर्दै आशुतोष कुमार थप्छन्, केजरीवालले गरिबीका मुद्दाहरूको राजनीति सुरु गरे, तर जब गरिबहरूको विश्वास डगमगाउन थाल्यो त्यतिबेला पार्टीका लागि कठिन परिस्थिति हुने निश्चित थियो। आम आदमी पार्टीबाट पन्जाबबाट लोकसभा सांसद समेत बनेका तर पछि उक्त पार्टी छाडेका धर्मवीर गान्धी केजरीवालले आफ्नो छवि विपरीत काम गरेको ठान्छन्। दिल्लीमा आम आदमी पार्टीको पराजयबाट केजरीवालले प्रस्तुत गरेको छविको 1% पनि सत्य नभएको देखिएको छ, उनी भन्छन्। चीनको सिचुवान प्रान्तमा शनिबार गएको पहिरोमा 10 घर पुरिँदा 30 जना भन्दा बढी बेपत्ता भएका छन्। पहिरो स्थलबाट करिब 200 जनालाई सुरक्षित स्थानमा सारिएको छ। एबिन सहरको जुनलियन काउन्टीमा रहेको जिनपिङ गाउँमा बिहान 11:50 पहिरो गएको स्थानीय अधिकारीहरूले बताएका छन्। चिनिया समाचार संस्था सीसीटीभीले स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै लेखेको समाचारमा भनिएको छ, पहिरोले करिब 10वटा घर पुरिएको छ भने 30 जना भन्दा बढी हराइरहेका छन्। पहिरोको जोखिम रहेको पहिरो वरपरको क्षेत्रबाट करिब 200 जनालाई सुरक्षित स्थानमा सारिएको छ। घटनास्थलमा रहेका उद्धारकर्ताहरूलाई उद्धृत गर्दै सरकारी प्रसारकले भनेको छ, समाचार तयार पार्दासम्म पहिरो अझै नरोकिएकाले पहिरो क्षेत्रमा नजान स्थानीय सर्वसाधारणलाई निर्देशन दिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले अधिकारीहरूलाई हराइरहेका व्यक्तिहरूको खोजी र उद्धार गर्न, हताहतहरू कम गर्न र त्यसपछिका स्थितिलाई उचित तरिकाबाट व्यवस्थापन गर्न निर्देशन दिएका छन्। राष्ट्रिय आपतकालीन व्यवस्थापन मन्त्रालयले एक अनलाइन पोस्टमा 2 जना पहिरोबाट सकुशल उद्धार गरिएको उल्लेख गरेको छ। आपतकालीन प्रतिक्रिया टोलीहरू जीवित व्यक्तिहरूको खोजीमा घटनास्थलमा पुगी काम गरिरहेको बताइएको छ। अधिकारीहरूले उद्धार र राहत प्रयासलाई सहयोग गर्न 3 करोड युवान अर्थात् 41 लाख अमेरिकी डलर पनि विनियोजन गरिएको बताएका छन्। सन् 2023 अक्टोबर 7 मा दक्षिणी इजरायलमा हमासको नेतृत्वमा भएको आक्रमणमा अपहरण गरिएका थप 3 इजरायली बन्धकलाई शनिबार रिहा गरिएको छ। बदलामा इजरायलले विभिन्न समयमा पक्राउ परी इजरायली जेलमा राख्दै आएका 183 कैदीलाई रिहा गरेको छ। शनिबार रिहा गरिएका 3 इजरायली बन्धकहरू 56 वर्षीय ओहोद बेन अमी, 52 वर्षीय अली सराबी र 34 वर्षीय या लेबीलाई शनिबार नै उनीहरूको परिवार र आफन्तको जिम्मा लगाइएको छ। हमासले रिहा गरिएका बन्धकलाई गाजाको देर अल बलाहा सहरको तोकिएको हस्तान्तरण स्थलबाट अन्तर्राष्ट्रिय रेडक्रस समिति आइसिआरसीको जिम्मा लगाइएको हो। कमजोर र थकित देखिएका तिनैजना बन्धकहरूलाई मञ्चबाट आफ्ना अनुभव र रिहाईबारे बोल्नको लागि हमासले निर्देशन दिएपछि उनीहरूले संक्षिप्त भनाइ राखेका थिए। त्यसपछि हमासको सैन्य शाखा अल कासस ब्रिगेडले आइसिआरसीलाई सुम्पेको थियो। हमासले बन्धक बनाएका 3 जना इजरायली बन्धकलाई मध्य गाजाबाट आइसिआरसीको टोलीले इजरायली सीमामा तैनात इजरायली रक्षा बल आइडिएफ समक्ष स्थानान्तरण गरिएको थियो। इजिप्ट र कतारको मध्यस्थता र संयुक्त राज्य अमेरिकाको समन्वयमा हमास र इजरायल विरुद्ध युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत बन्धक कैदी अदली बदलीको यो पाँचौं समूह हो। यसैबीच इजरायलले शनिबार नै थप इजरायली जेलबाट 183 जना प्यालेस्टाइनी कैदीलाई रिहा गरेको छ। गाजा युद्ध विराम सम्झौता अन्तर्गत इजरायलले 183 प्यालेस्टाइनी कैदीलाई रिहा गरेको हो। प्यालेस्टाइनी प्रिजनर्स क्लबका प्रमुख अब्दुल्लाह अल जघारीका अनुसार रिहा गरिएका कैदीहरूलाई रेड क्रसको अन्तर्राष्ट्रिय समितिको बसबाट रमल्लाह ल्याइएको छ। टिभी फुटेजमा रिहा भएका प्यालेस्टाइनीहरूलाई सहरको एक चोकमा ठूलो भिडले स्वागत गरेको देखाएको छ। रुसको तर्फबाट लडिरहेका उत्तर कोरियाली सैनिक फेरि युद्धको अग्रमोर्चामा आएको युक्रेनले दावी गरेको छ।
रुसको पश्चिमी कुर्स्क क्षेत्रको अग्रमोर्चामा अहिले उत्तर कोरियाली सैनिक रहेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गएको महिना ठूलो संख्यामा उत्तर कोरियाली सैनिक मारिएपछि उनीहरू त्यहाँबाट फिर्ता भएका थिए। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सयौं रुसी र उत्तर कोरियाली सैनिकहरू मारिएका दावी गरेका थिए। यसअघि पनि उत्तर कोरियाले पठाएका 11,000 मध्ये कम्तीमा 1,000 जना सैनिकहरू पछिल्लो 3 महिनामा मारिएका पश्चिमा देशले दावी गरेका थिए। तर उत्तर कोरिया र रुसले कुनै प्रतिक्रिया जनाएका छैनन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदो हप्ता युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग संवादको सम्भावना रहेको भन्दै चाँडै युद्ध अन्त्य हुन सक्ने बताएका छन्। रुसले सन् 2022 को फेब्रुअरीमा युक्रेनमा पूर्ण स्तरको आक्रमण सुरु गरेको थियो। लडाईँले दुवैतर्फ ठूलो क्षति पुर्याएको छ। रुसी सैनिकले लडाईँमा भएको सैन्य क्षतिको विवरण खुलाएको छैन, तर युक्रेनी राष्ट्रपतिले 3,50,000 सम्म रुसी सैनिकहरू मारिएको दावी गरेका छन्। जेलेन्स्कीले युक्रेन तर्फको सैन्य क्षति 45,100 रहेको बताए पनि कैयौं युक्रेनी र पश्चिमा सैन्य विज्ञहरू युक्रेन तर्फको क्षति समेत निकै उच्च रहेको बताउँछन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियनले इरानले कहिल्यै आणविक हतियार विकास गर्न नखोजेको बताएका छन्। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार इरानको 1979को इस्लामिक क्रान्तिको विजयको 46औं वार्षिक उत्सवको अवसरमा तेहरानमा आयोजित एक समारोहमा उनले उक्त टिप्पणी गरेका हुन्। इरानको राजधानीमा भएको उक्त समारोहमा विदेशी राजदूतहरू र अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरू उपस्थित भएका थिए। इरानले आणविक हतियार विकास गर्ने इदिरा नराखेको भनेर प्रमाणित गर्नु कुनै पनि गाह्रो नभएको बताएका छन्। इरानले जुलाई 2015मा विश्व शक्तिहरूसँग संयुक्त व्यापक कार्य योजना भनेर चिनिने आणविक सम्झौतामा हस्ताक्षर गरेको थियो। यद्यपि संयुक्त राज्य अमेरिकाले मे 2018मा सम्झौताबाट पछि हट्यो र प्रतिबन्धहरू पुनर्स्थापित गर्यो, जसले गर्दा इरानले आफ्ना केही आणविक प्रतिबद्धताहरू फिर्ता लिन बाध्य भयो। जेसीपीओएलाई पुनर्जीवित गर्ने प्रयासहरू अप्रिल 2021मा अस्ट्रेलियाको भियनामा सुरु भएको थियो। धेरै चरणका वार्ताहरूको बावजुद अगस्त 2022मा भएको अन्तिम वार्तापछि कुनै ठोस प्रगति रिपोर्ट गरिएको छैन। चीनको च्याटबट डिपसिकले विश्वलाई चकित पारेको छ, तर चीनलाई नजिकबाट अध्ययन गर्नेहरूका लागि यसमा कुनै अचम्मको कुरा नभएको बताइएको छ। चीनले बितेको 10 वर्षदेखि कृत्रिम बुद्धिमत्ता एआई लगायतका उच्च प्रविधि उत्पादनहरूमा छ। यो चीनको अत्यन्त महत्त्वाकांक्षी योजना मेड इन चाइना 2025 को हिस्सा हो। विज्ञहरूका अनुसार डिपसिक प्रोजेक्टको सफलता चीनको दीर्घकालीन प्रविधि रणनीतिको एक उदाहरण हो। सन् 2015मा चीन सरकारले मेड इन चाइना 2025 योजना घोषणा गरेको थियो। यसको मुख्य उद्देश्य दैनिक उपभोग्य वस्तुहरूदेखि उच्च गुणस्तरीय प्रविधिहरूमा चीनको प्रभुत्व स्थापित गर्नु रहेको थियो। चीनले सन् 2025सम्म प्रविधि क्षेत्रमा अग्रणी बन्ने लक्ष्यसहित 10 क्षेत्रमा ध्यान केन्द्रित गरेको थियो। तीमध्ये पनि प्रमुख हुन् कृत्रिम बुद्धिमत्ता एआई, क्वान्टम कम्प्युटिङ, विद्युतीय सवारी, नवीकरणीय ऊर्जा र ब्याट्री प्रविधि। चीनले केही क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको छ, जसले उसलाई विश्वकै प्रमुख खेलाडी बनाएको छ। चीनले एआई प्रविधिमा उल्लेखनीय प्रगति गरिरहेको भए पनि अमेरिका अझै पनि विश्वको अग्रणी शक्ति रहेको छ। यद्यपि यो दाबी अब अत्यधिक चुनौतीको अगाडि रहेको छ। डिपसिकको सफलता देखेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत चकित भएका छन्। उनले यसलाई अमेरिकी एआई कम्पनीहरूका लागि वेक अप कल भनेका छन्। अन्य कुनै पनि देशको तुलनामा चीनका एआई कम्पनीसँग सबैभन्दा धेरै पेटेन्ट छन्। चीनका अलिबाबा र व्हाइट डान्स जस्ता कम्पनीहरूका आम्दानी गुगल र ओपन एआईसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा पुगेको छ। चीनका वैज्ञानिकहरूले क्वान्टम कम्प्युटिङ सम्बन्धी बढी अनुसन्धान पेपरहरू प्रकाशन गरिरहेका छन्, तर यसको बावजुद पनि क्वान्टम कम्प्युटिङमा अमेरिका कैयौँ सवालमा धेरै अगाडि रहेको छ। चीनको चुनौती सामना गर्नको लागि अमेरिकाले माइक्रोचिप निर्माणमा अरबौं डलर लगानी जुटाउने प्रयास गरिरहेको छ। राष्ट्रिय सुरक्षा चिन्ताका कारण अमेरिकाले चीनलाई चुनौती दिइरहेको छ। टिकटकलाई अमेरिकामा निकै सफलता मिल्यो, तर अब राष्ट्रिय सुरक्षाको लागि खतरा भन्दै नियमन गर्न खोजिएको छ। चीनका ई कमर्स कम्पनीहरू टेमु र सिन पनि अमेरिकी आशंकाको सामना गरिरहेका छन्। चिनिया टेलिकम कम्पनी हुवावेले पनि पश्चिमी प्रतिबन्धका कारण आफ्नो अलग बाटो खोज्न बाध्य भएको थियो। सन् 2019मा अमेरिकी प्रतिबन्धपछि हुवावेका स्मार्टफोन उत्पादन प्रभावित भएका थिए। विश्वका अरू भागमा पनि आफ्नै माइक्रोचिप बनाउने काम भइरहेको छ र पश्चिमा प्रतिबन्धलाई छल्दै 100 मिलियन डलरको आम्दानीको रेकर्ड बनाएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ।
यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।